महिनामा दुईवटा एकादशी हुन्छन्। एक भनेको एक, दशी भनेको 10। एकादशी एक र 10 मिलेर 11 सङ्ख्या भएको छ। यो सामान्य व्रत होइन। व्रतहरूको राजा एकादशी व्रत पनि हो। हाम्रो शरीरमा पनि 11वटा इन्द्रिय छन्। 5वटा कर्म गर्ने इन्द्रिय, 5वटा ज्ञान गर्ने इन्द्रिय र एउटा मन। यी 11वटा इन्द्रियले चाहेर नचाहेर दिनदिनै पाप गरिरहेका हुन्छन्। पाप भन्नु के? अर्कालाई नराम्रो गर्नु नै पाप हो। बाटा हिँड्दा कमिलो मर्यो, पाप हो नि, हामीलाई थाहा छैन, होइन? अनि कतै गइयो कसैलाई यसरी हानियो भने हातले गरेर पाप हो, कसैलाई प्याज के भनियो भने मुखले गरेको पाप भयो, मनले नराम्रो सोच्यो भने मनले गरेको पाप भयो, होइन? खुट्टाले केही खिच्यो भने खुट्टाले गरेको पाप भयो। हाम्रा इन्द्रियहरू 10वटा 11वटा इन्द्रियहरूले जानी नजानी, अब तपाईँहरू घरबाट यहाँसम्म आउँदा बाटोमा हिँड्दा कमिलो टेकिएको नि हुनसक्छ। तपाईँ जानी जानी टेक्नु भएन, टेकिएको नि हुनसक्छ नि। एउटा कमिलो मरेको किरो कुनै फट्याङ्ग्रो मरेको पनि हुनसक्छ नि। हाम्रो टेकाइबाट होइन र, हाम्रो थाहा भएन, त्यो अन्जानबाट भएको पाप, जान अन्जानबाट भएका पापहरूलाई नष्ट पार्ने व्रत हो। 11वटा इन्द्रियले गरेका जान अन्जानबाट भएका पापलाई नष्ट पार्ने व्रत हो एकादशी व्रत। र महिनामा 2 दिन उपवास बस्दा शरीर पनि स्वस्थ हुन्छ। तर विडम्बना हामी विश्वास गर्दैनौँ। डाक्टरले महिनाको 2 दिन नखाऊ है, खतरा छ भनिदियो भने बरु मान्छौँ। तर हाम्रा ऋषि मुनि महर्षिहरूले परापूर्वकालदेखि एकादशी उपवास बस भन्नेको कुरा हामी पत्याउँदैनौँ है। र डाक्टरले भोकै बस 2 महिना 2 दिन भनिदियो भने हामी मान्छौँ। यही विडम्बना छ। हेर्नुहोस्, यो कुरा हाम्रा परम वैज्ञानिक ऋषि मुनि महर्षिहरूले पहिले निर्धारित गरेर समाजको हितको लागि, मनुष्यको हितको लागि प्रस्तुत गरिसकेका छन्। यसैले एकादशी व्रत भनेको ठुलो व्रत हो। राजा रुक्माङ्गद पनि एकादशीका उपासक थिए। राजा रुक्माङ्गदकी रानीको नाम थियो विन्ध्यावली। रानीको नाम विन्ध्यावली थियो। राजा रुक्माङ्गद थिए र एउटा पुत्र थियो राजकुमार धर्माङ्गद। रुक्माङ्गदको पुत्र राजकुमार धर्माङ्गद। यी धेरै एकादशीको व्रत गर्थे र राजाले भोलि एकादशी हो भन्दा आज जसो, भोलि एकादशी हो भन्दा आज जसो राज्यभरि घोषणा गराइन्थ्यो, ल है प्रजाहरू हो, भोलि एकादशी हुन्, बिहानै उठ्नु, गङ्गा नजिकै गङ्गा स्नान गर्नु, नभए पनि धारा कुवा जहाँ पाए त्यही स्नान गर्नु, भगवानको पूजा गर्नु, अर्चना गर्नु, महात्मा श्रवण गर्नु। यस्तो उद्घोष राजाबाट दैनिक हुन्थ्यो। एकादशीको पर्व पर्वमा हुन्थ्यो। प्रजाहरू एकादशीको व्रत गर्दा गर्दै विदर्भ देशका सारा प्रजाहरू सबै धार्मिक बने, पापी कोही पनि भएन। पापी नभएपछि नरक चाहिँ रित्तियो। पापी नभए नरकमा को जाने, होइन? नरक रित्तियो। नरक रित्तिएपछि एक दिन यमराजजी वैकुण्ठमा गए र भगवान विष्णुलाई बिन्ती गरे, नाथ अब मेरो काम छैन यमपुरीमा, पापी नै आउँदैनन्। विदर्भ देशको राजा रुक्माङ्गदले राज्यभरि एकादशीको व्रत गर्न लगाएर सबै धर्मात्मा छन्, सबै वैकुण्ठमा खसाएका छन्, मरेर पनि वैकुण्ठ आएका छन्, नरकमा त कोही पनि जाँदैन, कति बस्नु त्यहाँ कुर्सीमा, मलाई बिदा दिनुहोस्, छुट्टी दिनुहोस्, म जान्छु भनेर यमराजले भन्दा भगवान श्री हरि विष्णु भगवान भन्नुहुन्छ, ए राजा यसरी नाच्यो नाच्यो, अहिले मान्छे कहिले धर्मात्मा हुन्छन्, कहिले पापी हुन्छन्, कहिले के हुन्छन्, अहिले वैकुण्ठ आएका छन्, कहिले पापी पनि हुन्छन्, नरक आउँछन्। ना होइन महाराज, होइन भगवान, धेरै भयो मैले धेरै त्यो नरक पुरेको, पापी नै जाँदैनन्, कसलाई दण्ड दिने मैले? होइन होइन, नाच्यो नाच्यो, अहिले केही व्यवस्था हुन्छ भने म बस्छु यमालयमा, यमपुरमा, व्यवस्था हुन्न भने त म अब बस्दिनँ, छोडिदिन्छु त्यो यमपुरको पद यमराजको छोडिदिन्छु मैले भनेर यमराजले भगवान विष्णुका अगाडि बिन्ती गर्दा भगवानले भन्नुभयो, ए यमराज बस बस, मैले पापीको व्यवस्था मिलाउँछु भन्नुभयो भगवानले। तिमी पापी नभएर तिमी छोड्न लागेका छौ भने तिम्रो लागि मैले पापीको व्यवस्था गर्छु, बस यमपुर नछाड भनेर भगवानले यमराजलाई भनेपछि यमराज पापी कतिखेर आउँछन् भनेर यमपुरमा बसेका थिए प्रतीक्षा गरेर। भगवानले पापी पठाइदिन्छु भन्नुभयो नि, अब कतिखेर कहिले पठाउनुहुन्छ भगवानले पापी भनेर यमपुरमा कुरेर बसेका छन् यमराज। यता राजा रुक्माङ्गद आजकै एकादशी आएकी थिइन्, हरिशयनी एकादशी है, ठुली एकादशी पनि भन्छन् आजको दिनलाई। आज तुलसी विश्वलाई पवित्र बनाउने हजारौं हजार रोगको परम औषधि तुलसी रोपण गर्ने दिन पनि हो। भगवान विष्णुकी अतिशय प्रिय औषधि, परम औषधि तुलसीको रोपण गर्ने दिन, वनस्पति तुलसीको र भगवानको चाहिँ महात्मा श्रवण गर्ने आज पावन दिन हो हरिशयनी एकादशी। राजा रुक्माङ्गदले एकादशीको व्रत गर्दै गर्दै जाँदा आजकी एकादशी जब आइन्, दशमी भनेको हिजो, हिजो नै राजा रुक्माङ्गदले संसारभरि घोषणा गराइदिए कि ल है भोलि हरिशयनी एकादशी हुन्, एकादशीको दिनमा अन्नमा पाप बसेको हुन्छ। एकादशीमा अन्न किन नखाने भन्दा एकादशीको दिनमा पाप गएर अन्नमा बसेको हुन्छ, त्यो अन्न खायौँ भने पाप खाइन्छ। त्यस कारणले एकादशीको दिनमा फलाहारहरू खाएर बस, अन्नमा पाप बस्ने भएको हुनाले अन्न ग्रहण नगर। यही हो, अरू के थियो र है। यसरी चाहिँ अघिल्लै दिन उद्घोष भएको थियो, हुँदै हुन्थ्यो, प्रत्येक वर्ष हुन्थ्यो। र अब भगवानलाई चिन्ता पर्यो, मैले पापी कसरी बनाउने त, अब यमराजलाई पापी बनाइदिन्छु त भने पापी कसरी बनाउने भनेर भगवानले विचार गर्नुभयो। यता राजा पनि दरबारमा राज्य गरेर बसेका थिए रुक्माङ्गद। एक दिन राजा रुक्माङ्गद वनमा विहार गर्दै गएका थिए। सुन्दर वनमा भगवान विष्णुले त्यहाँनिर 17-18 वर्षकी सुन्दरी, अत्यन्तै सुन्दरी मोहिनी अवतार लिएर वनमा झुर्लुक्कै राजाको अगाडि झुल्किनुभयो भगवान, युवतीको रूप धारण गरेर। मन्द मुस्कान छ, हातमा एउटा फल लिएकी छन्, भगवानले मोहिनीको रूपमा फल लिएकी छन्। यस्तो गरेर उफार्छिन् फल, हातमा थाप्छिन्, यस्तो हेर्छिन्, मुसुक्क मुस्किन्छन्। राजा दङ्गै परे, यो वनमा सधैँ घुम्न आउँथे, यस्ती सुन्दरी मैले कहिले पनि देखेको छैन, यी सुन्दरी आज कहाँबाट आई, को होलिन्? बडा खुल्लुली भयो राजा रुक्माङ्गदलाई। अनि उनी नजिकै पुग्छन् र भन्छन् कि हे सुन्दरी, तिमी को हो? म यो जङ्गलमा सधैँ विचरण गर्न आउँथेँ, विहार गर्न आउँथेँ, वन शोभा हेर्न आउँथेँ, यस्तो रूप मैले कहिल्यै भएकी नारी देखिनँ। वास्तवमा तिमी को हो? देवताकी छोरी हो कि ऋषिकी छोरी हो कि गन्धर्व किन्नर अप्सरा हो कि को हो तिमी? राजाको मन अत्यन्तै आकर्षित भइरहेको छ र उनी मुसुक्क मस्किन्छन्, लचक लचक अगाडि नै बढ्छिन्, यसो हेर्छिन्, राजा पछि पछि आउँछन्, के आउँछौ जाऊ भन्छिन् मिठो बोलीमा। तर राजा उनको त्यो अनुहार देखेर, उनको व्यवहार देखेर झनै आसक्ति हुन्छन्, पछि पछि जान्छन् र भन्छन् कि हे सुन्दरी, तिमी को भन। भनेपछि उनले भन्छिन्, म एउटी कन्या हुँ, वनकन्या हुँ, कोही राजाकी छोरी पनि होइन, देवताकी छोरी पनि होइन, कोही छोरी पनि होइन, म एउटी वनकी एउटी कन्या हुँ। यति सुन्दरी मैले कहिले पनि देखेको थिइनँ। प्रिय सुन्दरी, तिम्रो बिहे भएको छ कि छैन सोध्छन्। मेरो बिहे भएको छैन भन्छन् ती सुन्दरीले है। अनि उनले पनि सोध्छिन्, तिमी को हो? राजालाई यसरी मसित आकृष्ट भएर पछि पछि आउने तिमी को हौ भन्दै मुसुक्क हाँस्छिन्। राजाले भन्छन्, म विदर्भ देशको रुक्माङ्गद नाम भएको राजा हुँ। तिम्रो परिवार कति छन् भन्दा मेरो परिवार हामी 3 जना छौँ। मेरी रानी छन्, विन्ध्यावली नामकी रानी छन्, मेरो एउटा राजकुमार छ धर्माङ्गद, र म रुक्माङ्गद नाम गरेको चन्द्रवंशी म राजा हुँ। आज वन विहार गर्न आएको छु, मेरो पनि बिहे भएको छैन भनेर राजाले आफ्नो परिचय दिए। मेरो के अरे म राजा हुँ, मेरो एउटी जेठी रानी छन्, तब पनि तिमीले मेरो मनलाई आकृष्ट गर्यौ, प्रिय म तिमीलाई छोड्न सक्दिनँ, तिमी मसँग बिहे गर भनेर राजाले प्रस्ताव गर्छन्। ती को थियो? भगवान नै एउटी सुन्दरी भएर राजालाई फसाउन आउनुभएको थियो भगवान है। अनि हुन्छ, म तिमीसँग बिहे गर्छु हे राजा, तर एउटा शर्त छ महाराज, मैले भनेको राजा जीवनमा तिमी पालना गर्छौ, हर पलमा अक्षरशः पालना गर्छौ भने म तिमीसँग बिहे गर्छु, मैले भनेको पालना गर्दैनौ भने म तिमीसँग बिहे गर्दिनँ। भनेपछि राजा अत्यन्त मोहित भएका छन्। उसले शर्त गरेकी छे, ल भन के शर्त हो भन प्रिय सुन्दरी, म मान्छु। भनेपछि हे महाराज रुक्माङ्गद, यदि तिमी चन्द्रवंशी राजा हौ, र तिमी मसँग बिहे गर्न चाहन्छौ भने तिमीले मेरा कुराहरू मान्नु पर्नेछ जीवनमा। भन प्रिय, तिमी जे भने पनि म मान्ने छु। त्यसो भने महाराज, अबदेखि उपरान्त धर्म कर्म यज्ञ आजा पूजा गण्डकी स्नान सत्कर्म सत्सङ्गत केही पनि आजदेखि गर्दिन भनिबक्सन्छ भने दान पुण्य तीर्थ व्रत यज्ञ आजा पूजा कुनै पनि कर्म मैले गर्दिनँ भनिबक्सन्छ भने म महाराज हजुरसँग बिहे गर्न तयार छु। यदि भोलि गएर फेरि आज एकादशी हो, आज पूर्णिमा हो, आज पितललाई पानी चढाउनुपर्छ, आज गङ्गा स्नान गर्नुपर्छ, आज दान गर्नुपर्छ भन्यो भने महाराज फेरि फर्केर जानुहोस्, म त्यस्तासँग बिहे गर्दिनँ। यदि मैले भनेको मानियो भने म बिहे गर्छु भनेपछि राजालाई उनले गिराइन्, हुन्छ सुन्दरी, तिमीले जे भन्यौ त्यो म अवश्य मान्नेछु। आजदेखि उपरान्त मैले सबै गर्ने गरेका सबै व्रतहरू, सबै उपासनाहरू, सबै यज्ञहरू, सबै दानहरू, सबै तीर्थहरू, व्रतहरू, उपासनाहरू केही पनि गर्ने छैन भन्ने शर्तमा गिराएर दुवैजना दरबारमा गए। दरबारमा गए। जेठी रानीलाई राजाले बोलाए, हे महारानी, छोरालाई बोलाए, राजकुमार धर्माङ्गदलाई, ल आजदेखि उपरान्त मैले गर्ने गरेका राज्यका सबै कर्महरू हे बाबु राजकुमार धर्माङ्गद, हे महारानी विन्ध्यावली, तिमी दुवै आमा छोराले सबै कुरा गर्दै जानु। म आजदेखि रसरङ्गमा लागेँ, अब मैले केही गर्दिनँ भनेर आफूले गर्ने गरेका सबै धार्मिक कृत्यहरूलाई आफ्ना पुत्र र आफ्नै रानीलाई सुम्पिएर महाराज रुक्माङ्गद त्यही मोहिनी युवतीका साथ एउटा बिल्डिङमा रमण गर्न थाले। एक वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, बिहान गए, रात गए, साँझ गए, एकादशी गए, सबै व्रत गए, तर राजालाई थाहा छैन। हेर मोह कस्तो चिज हो। मोहले मोहित बनाउँदै राजा रुक्माङ्गद सबै बिर्साइदियो। सबै बिर्साइदिएपछि राजा सबै कर्मबाट च्युत भए, किनभने भगवान पापी बनाउन आउनुभएको छ। सत्कर्मबाट उसलाई हटाएर पाप कर्ममा लगाउन भगवान स्वयं आउनुभएको छ नि मोहिनी बनेर। राजालाई यसरी चाहिँ सबै कर्मबाट च्युत गराइसकेपछि 5-7 वर्ष गयो, राजालाई थाहै भयो। एक दिन ठिक आजकै एकादशी, हरिशयन एकादशी आउनेवाला थिइन्। हिजोकै दिनमा राजाका राजकुमार धर्माङ्गदले सबै काम गर्दै आएका थिए। ल हे प्रजाहरू हो, भोलि असार महिनाको शुक्ल पक्षको चतुर्मास सुरु हुने दिन, आजका दिनबाट ठाउँ ठाउँमा 4 महिनासम्म भागवतको पुराण पारायण हुन्छ। 4 महिनासम्म, 4 महिनासम्म अखण्ड कीर्तनहरू भने चल्छन्, 4 महिनासम्म अखण्ड दीप जल्छन्, 4 महिनासम्म हरेक चाहिँ किसिमका चाहिँ शास्त्रहरूको चाहिँ व्याख्यान हुन्छन्। चतुर्मास सुरु भएको अत्यन्तै पावन दिन, भगवान पनि राजा बलिको ढोकामा गएर सुत्ने दिन 4 महिनासम्म चतुर्मास सुरु हुन्छ आजबाट। यद्यपि हाम्रो ग्रन्थहरूले 4वटा चतुर्मास बताएको छ, ए 3वटा चतुर्मास। 3वटा चतुर्मास भनेको ब्रह्माका चतुर्मास छन्। पहिला सृष्टि गर्ने गरे ब्रह्माजीले, भगवान गणेशकै उपासनाबाट एकाक्षरी मन्त्रको प्रभावबाट ब्रह्माजीले सृष्टि गर्छन्। र सृष्टिका चतुर्मास भनेको चैत, वैशाख, जेठ, असार, यी चतुर्मास ब्रह्माजीका चतुर्मास हुन्। श्रावण, भदौ, असोज, कार्तिक यी 4 महिना विष्णुका चतुर्मास हुन्। अनि मङ्सिर, पुस, माघ, फागुन यो सबै सुकाउने अथवा रुद्रको चतुर्मास हुन्। यसरी एक वर्षमा 3टा चतुर्मास हुन्छन् र आजबाट विष्णु चतुर्मास सुरु हुँदैछ। विष्णु भगवानको चतुर्मास आजबाट सुरु हुन्छ। र छोरा रुक्माङ्गदले आफ्ना पिता पुर्खाले गरेका कर्महरू गर्दै आएका थिए र दशमीकै दिनमा राज्यभरि घोषणा गराए कि भोलि एकादशी हुन्, हरिशयन एकादशी, चतुर्मास सुरु हुने एकादशी, सबै उठेर बिहानै आफ्नो पाएक पर्ने ठाउँमा गएर स्नान गर्नु, एकादशीको महिमा सुन्नु, भगवानको पूजा गर्नु, कथा श्रवण गर्नु, सत्सङ्गत गरेर सबै दिनमा बित्यो भने एकादशीको दिन सत्सङ्गत गरेर बिताउनु, राम्रा कुराहरू सुनेर बिताउनु भन्ने सधैँ दशमीको दिनमा घोषणा गराइन्थ्यो। त्यस्तै जस्तो दशमीको दिनमा घोषणा भएको झ्याली पिट्दै लै भोलि चाहिँ हरिशयनी एकादशी हुन्, सबै उठ्ला, यस्तो गर्दा गङ्गा स्नान गर्दा यस्तो उपदेश दिँदै घोषणा गर्दै आएको राजाको 7 वर्षपछि कताको दरबारको झ्यालमा यस्तो कता बाहिर कान थपेका थिए। 7 वर्षपछि बल्ल भोलि त हरिशयनी एकादशी भन्ने कुरा काना पर्यो राजाको। अन्धकारमा डुबेको जस्तो राजाले महसुस गरे। झस्याङ झस्के राजा र ती मोहिनीलाई भन्छ, हेर त मोहिनी, तिम्रो र मेरो यो दरबारमा रसरङ्ग भएको त 7 वर्ष बितेछ, थाहै भएन। हेर भोलि त एकादशी रहेछ नि त। ओहो प्रिय, हेर मोहिनी, भोलि त हरिशयनी एकादशी रहेछ। ल अब बिहानै तिमी पनि म पनि उठेर स्नान गर्नुपर्छ, गङ्गा जानुपर्छ, अनि आएर एकादशीको व्रत बस्नुपर्छ भनेर राजाले भन्छन्। थाहा भएन 7 वर्षसम्म अन्धकारमा परियो, मोहमा परियो। अब आएर थाहा भयो कि भोलि हरिशयनी एकादशी, सुनियो बाहिर। ओहो कसरी गएछन् भनेर राजाले भनेपछि ती मोहिनीले भन्छन्, हे महाराज, के शर्तमा बिहे भएको? यज्ञ, तीर्थ, व्रत, आजा, पूजा, एकादशी, द्वादशी, सङ्क्रान्ति, औँसी केही पनि मैले गर्दिनँ भनेर भनेको होइन। आफूले थुकेको थुक आफूले चाट्नुहुन्छ राजा भएर? अह, म एकादशीमा म तपाईँलाई नुहाउन गाउन केही पनि दिँदिनँ भनेर उनले अप्ठ्यारो स्थिति सिर्जना गराइन्। राजाले भन्छन्, प्रिय, एक दिन, सिर्फ एक दिन एकादशीको दिन ब्रह्मचर्यमा रहनुपर्छ। हरिशयनी एकादशीको दिनमा ब्रह्मचर्यमा रहनुपर्छ पति पत्नी, र गङ्गा स्नान अथवा स्नान गरेर एक उपवास बस्नुपर्छ, पवित्र फलाहारहरू हुनुपर्छ। अनेक सम्झाउँछन् राजा रुक्माङ्गदले, अह हुँदैन, हुँदैन महाराज, मैले तपाईँलाई व्रत गर्न दिन्न भनेर उनले सङ्कट बनाइन्। व्रत आफूले शर्त हारेको छ, शर्तमा गिरेको छ। रानी मोहिनीले अप्ठ्यारो पारेपछि राजाले अनेक किसिमले सम्झाउँछन्, त्यो मोहिनी मान्दैन। नमानेपछि हुँदै हुन्न भन्छन् उनले, व्रत त बस्नै हुन्न भन्छन्। यो अप्ठ्यारो स्थिति, असहज स्थिति राजा रुक्माङ्गदलाई परेको छ भन्ने कुरा रानी विन्ध्यावलीले बुझिन्, जेठी रानी। अनि दरबार राजा भएको दरबारमा 7 वर्षपछि आउँछिन् र ती मोहिनीलाई भन्छन्, हे बहिनी मोहिनी, तिमी मेरी बहिनी हौ, 7 वर्ष भयो मैले तिमीलाई महाराजलाई छोडिदिएको त छोरी, मैले के भनेकी छैन, 7 वर्ष भयो मैले छोडिदिएकी छु। आज महाराजले एकादशीको भोलि एकादशी हरिशयनी एकादशी व्रत बस्नु भन्दा तिमीले यस्तो अप्ठ्यारो असहज परिस्थिति सिर्जना नगर प्रिय बहिनी, तिमी मेरी बहिनी हौ। नारीहरूको अरू मान्य लायकै कोही छैन देवता पनि स्वामी बाहेक। हेर, नारीले जस्तै भए पनि बिहे गर्नुपर्छ, अर्को पुरुषसँग बिहे गर्नै पर्छ। बाउ आमा माइतीले जति दिए पनि नारीलाई थोरै हुन्छ, कमी हुन्छ। पतिले विशुद्ध माया दियो भने त्यही नै महान हुन्छ नारीको लागि। तिम्रा पति मेरा पति एउटै हुन्, मैले आजसम्म तिमीलाई छोडिदिएँ, तिम्रो साथमा रहनुभयो। एक दिन महाराजले एकादशी व्रत गर्छु भन्नुहुन्छ भने किन यस्तो असहज हुन्छौ त? गर्न देऊ न, तिमी पनि गर न, एक दिन त हो नि, एक दिन पनि तिमी छोड्न सक्दैनौ? हुन्न दिन्छु, हुन्न, मैले पहिल्यै बाचा बन्धनमा छिराएकी छु, गिराएकी छु, एक दिन होइन एकछिन पनि मैले उपवास गर्न दिन्न महाराजलाई। हेर, शरीर उपवास बस्दा बस्दा शरीर दुब्लो भएको पातलो भएको तपाईँले देख्नु भने दिन्छु। मैले अब उपवास धर्म कर्म केही पनि गर्दिनँ भन्ने शर्तमा मैले बिहे गरेकी हुँ, म गर्न दिन्न। अप्ठ्यारो स्थिति हो। अनि धर्माङ्गदलाई पनि थाहा भयो पिताजी अप्ठ्यारो स्थितिमा पर्नु भएको छ, व्रत गर्न इच्छा लागेको छ, अब दशमीको रात गइसक्यो। यस्तै गर्दा गर्दै रात गयो। भोलि बिहान राजा चाहिँ एकादशी हरिशयनी आजैको दिन एउटा कमण्डलु समात्छन् राजा, अनि यस्तै एउटा पछ्यौरा यसमा राखेर गङ्गा जान खोज्छन्, च्याप्पै समातेर हुँदैन, के शर्त गरेको हो भनेर उनले त्यहाँ रोक्छिन्। 2-1 बजिसक्यो दिउँसोको हरिशयनी एकादशी। यस्तै छलफल छलफलमा एकादशी व्यतीत भइरहेको छ। अनि धर्माङ्गद राजकुमार आउँछ र ती सानी आमालाई भन्छ, आमा, 7 वर्षसम्म हामीले बुवालाई खोजी गरेनौँ, बुवाले गर्ने गरेका सबै कर्महरू हामी गऱ्यौँ, आज एक दिन बुवालाई एकादशी व्रत गर्छु भनेर भन्न खोज्दा यस्तो किसिमको चाहिँ अडचन नदिनुहोस् माता, म पनि हजुरको पुत्र हुँ, बरु भन्नुहोस् हजुरले के चाहनुहुन्छ, कोही विकल्प होला नि, कुनै विकल्प त हुनसक्छ नि, यो भएपछि यो हुन्छ भन्ने विकल्प त होला नि, जसरी हुन्छ पिताश्रीलाई आज यो व्रत गराउनुपर्छ ए माता भनेर आफै मोहिनी कान्छी आमालाई धर्माङ्गदले बिन्ती गर्छ, हरेक बिन्ती गर्छ। अनि मोहिनीले भन्छन्, हे धर्माङ्गद राजकुमार, यदि तिम्रा पिता महाराज रुक्माङ्गदले मसँग बाचा बन्धन गरेर आएको आज 7 वर्ष भयो, आजसम्म मैले उहाँलाई मेरै बन्धनमा मेरै अधीनमा राखेकी छु, यज्ञ व्रत तीर्थ केही पनि मैले गर्न दिएकी छैन र भोलि पनि मैले गर्न दिँदिनँ, आज पनि गर्न दिँदिनँ। हो, यदि तिमीले कुनै विकल्प छ कि भन्छौ भने हे बाबु धर्माङ्गद राजकुमार, यदि तिम्रा पिताले एकादशीको व्रत उपवास बस्ने हो भने, यदि तिमीले पिताले एकादशीको व्रत गर्ने हो गर्नु भन्छौ भने एउटा शर्त मान्नु पर्नेछ। मान्छौ? हे माता, जे भने पनि मान्छु, यदि बुवाको चाहिँ इच्छा पुरा हुन्छ भने मैले जे पनि मान्न तयार छु माता, आज्ञा होस् भनेर बालकले धर्माङ्गदले भन्दा, हे बाबु, यदि महाराज रुक्माङ्गदले एकादशीको व्रत गर्ने हुन् भने तिम्रो टाउको काटेर पहिला मेरो हातमा राखिदेऊ, अनि बल्ल तिम्रा बाबाले एकादशीको व्रत गरून्, होइन भने मैले व्रत गर्न दिँदै दिन्न। यस्तो किसिमको वचन ती कान्छी आमा मोहिनीले। अब आयो कुरा धर्माङ्गद राजकुमार बाउको इच्छा पुरा गर्नको लागि अनि उनले हातमा तलवार दिन्छन् धर्माङ्गदले र आफ्ना पिता रुक्माङ्गदको अगाडि गएर भन्छन्, पिताश्री, कसैले आत्महत्या गरेर मर्छन्, कसैले विष खाएर मर्छन्, कोही कसरी मर्छन्, मैले त हजुरको धर्मको रक्षाको लागि मेरो ज्यान मेरो टाउको काटेर यी आमा कान्छी आमाको हातमा दिएर मात्रै व्रत गर्न मिल्छ भन्ने आमाको आज्ञा छ। त्यसैले मेरो टाउको काटेर हजुरको व्रत रहन्छ भने पिताश्री मेरो टाउको काट्नुहोस्, तर व्रत छोड्नुहुन्न, धर्म छोड्नुहुन्न, मेरो टाउको काटिदिनुहोस्, किनभने आमाले त्यही मागेको छ। यदि यसो गर्छौ भने व्रत गर्न पायौ, होइन भने हुँदैन भन्दै राजाको अगाडि धर्माङ्गद एकमात्र छोरो छ, अत्यन्त प्यारो छोरो छ, पितृभक्त मातृभक्त छोरो छ, तलवार आफूलाई काट्ने तलवार लगेर बाबुको हातमा, राजाको हातमा आफैले समाएर दिन खोजिरहेका छ। त्यही बेला रानी आउँछिन्, जेठी रानी आउँछिन् र भन्छन्, हे महाराज, यदि बहिनीले बाबु रुक्माङ्गदको के अरे धर्माङ्गदको टाउको छेदन गरेर हातमा माग्छिन् भने बरु ठिकै छ, हजुर हुनुहुन्छ, म पनि छु, अरू सन्तान पनि होलान्, तर धर्म चाहिँ त्याग्नु हुँदैन है। बरु छोरो त्यागौँ, धर्म त्याग्नु हुँदैन। किनभने गोली गोली प्राण धर्म, सम्झनुहोस्, गोली गोली प्राण धर्म एकपल्ट त्यागिए भने, एकपल्ट निस्किए भने फिर्ता हुँदैन। गोली बन्दुकबाट निस्क्यो भने फेरि त्यहाँ आएर बस्छ र प्रवेश गर्छ र गर्दैन। निस्क्यो त निस्क्यो निस्क्यो, मानिसले बोलेको बोली पनि निस्क्यो निस्क्यो, फेरि अर्को हुँदैन। प्राण पनि शरीरबाट निस्क्यो भने फेरि आएर प्रवेश गर्छ र गर्दैन नि। त्यसकारण धर्म पनि त्यस्तै हो। यसो भएर यदि धर्म रहन्छ छोरो काटेर भने छोरो काटिन्छ। रानीले पनि, जेठी रानीले पनि आज्ञा दिन् राजालाई। अब छोराले पनि आज्ञा दियो, बाबा काट्नुहोस् यदि व्रत रहन्छ। अब आयो राजाको हातमा, के गर्ने अब? मोहिनी त्यही जाता पछि यदि व्रत गर्ने भने टाउको काटेर ल्याऊ आधा। यस्तो अप्ठ्यारो स्थिति सिर्जना गराइदिए मोहिनीले कि भगवान परब्रह्म परमात्मा प्रभुको लीला जानिसक्दो छैन। अनि रुक्माङ्गद राजाले हातमा तलवार समाते, छोरो काट्ने निर्णय गरे। व्रत फाल्नु हुँदैन, धर्म छाड्नु हुँदैन। बरु रानीले पनि त्यही भन्छन्, छोराले पनि त्यही भन्छ, मलाई काटेर व्रत धर्म रहन्छ भने काट्नुहोस्, छोरो काटेर धर्म व्रत रहन्छ भने राख्नुहोस् महाराज, चिन्ता गर्नु हुँदैन भनेर जेठी रानीले पनि आज्ञा दिइसकेपछि अब बलिको बोको झैँ कङ्ग्रेका छन् रुक्माङ्गद, के धर्माङ्गद। रुक्माङ्गद हातमा तलवार लिएका छन् र हातमा तलवार लिएर दुवै आँखाबाट आँसुका धाराहरू बगाउँदै राजाले भन्छन्, अब त्यस्तो स्थिति आइसक्यो त्यहाँ। यो पुत्रको शिर पनि म कसरी तोडु, यो पुत्रको शिर पनि म कसरी तोडु, एकादशी व्रत पनि म कसरी छोडु। सङ्कट पर्यो नि, एकादशी छोड्न मन लागेको छैन, छोरो मार्न मन लागेको छैन, एउटा त छोड्नै पर्यो। त्यही भएर राजाले रुँदै भन्छन्, एकादशी व्रत पनि म कसरी छोडु, यो पुत्रको शिर पनि म कसरी तोडु, हरे हरे के म त फाँसीमा परे, कसो गरु के गरु हुन्छ के गरे, अरे अरुण के कहनन् भरे भरे, मरे बरु हुन्छ विपत्ति यो टरे, मरे बरु हुन्छ विपत्ति यो टरे भन्दै महाराज रुक्माङ्गदले त्यो चमक चमक चम्किलो त्यो तरवार छोराको गर्दनमा लगेर जब ठ्याक्क बार्छन्, त्यो टाउको छुट्छ, टाउको भयमा नखस्दै मोहिनी को थियो, भगवान थिए। उसलाई परीक्षा गर्न जाँच्न उसलाई हरेक अप्ठ्यारो पारेर भगवान स्वयं मोहिनी अवतार लिएर आउनुभएको थियो। राजालाई कसै गर्दाखेरि पनि उनले फसाउन नसकेपछि अनि टाउको भयमा खस्न नपाउँदै भगवानले आफ्नो चतुर्भुजधारी शङ्ख चक्र गदा पद्म धारण गरेर अनि त्यो बच्चाको टाउकोमा शिर जोडिदिनु भयो। बच्चा पनि जीवित भयो र महाराज रुक्माङ्गदका परिवारलाई सशरीर वैकुण्ठमा भगवानले पुर्याइदिनु भएको थियो। सशरीर यही शरीरमा एकादशीको व्रतको गर्दा महाराज रुक्माङ्गद, यी जो मैले रुक्माङ्गदको कथा भन्दैछु, यी यस्ता भगवानका अनन्य उपासक थिए। गणेशका पनि उत्तिकै भक्त थिए। गणेशकै उपासनाबाट यिनको जन्म भएको थियो। भीमका छोरा राजा रुक्माङ्गद। यसकारण एकादशी भनेको यस्तो हो, एकादशीले 11वटा इन्द्रियलाई शुद्ध बनाउँछ। एकादशीको दिनमा अन्नमा पाप बस्ने हुनाले अन्न नखाऊ भनेर शास्त्रले बताएको हो।